हाई गाइस, नमस्कार। फेरि पनि स्वागत जनाउँदछु मेरो युट्युब च्यानल सिक्किम मम्स ब्लगमा। म चाहिँ अलिक अस्तिभन्दा, हिजो अस्तिको दिनभन्दा अलिक राम्रो भएको छु, तर पनि अब जिउमा ताकतै नभएको जस्तो भइरहेछ। रुगा लागेर साह्रो पारेँ नि हौ साथीहरू। ज्वरो चाहिँ एक दिन मात्रै आएको थियो हो, जाति भइगयो, तर रुगा चाहिँ छोड्दै छोडेन। नाक यस्तो खिर्याउनु एकदमै साह्रो परेको परेकै। अहिले पनि मेरो स्वर चाहिँ एकदम मतलब राम्रै छैन, सुनेको राम्रो सुन्नु भएको छैन होला है। अनि अलिकति कफहरू चाहिँ गयो, त्यस कारणले अलिकति अथवा जस्तो भएको छ हौ साथीहरू। र कामहरू चाहिँ गर्नै सकेको छुइनँ, घरभित्रैको कामहरू। खासै मेरो ब्याङ्क जाने काम पनि थियो, अलिकति बजारतिर जाने काम थियो, तर अहिले केही गर्नु नसक्ने अवस्थामा भएर बसिरहेको छु हो। अनि यो जुन मेरो गार्डनिङको काम थियो त्यो पनि गरेको छुइनँ, फेरि चिसो लाग्छ भनेर नगरेको है। अनि आज चाहिँ म तपाईँहरूलाई फेरि पनि मेरो तर्जामा गरेको चाहिँ निकै भरिसकेको छ, त्यही घिउ मात्रै बनाएको चाहिँ देखाउने छु। किनभने ब्लगमा अब कन्सिस्टेन्सी चाहिँ हुनैपर्छ भन्छ नि त होइन। मैले ब्लग नबनाइ बस्दाखेरि पनि फेरि मेरो साथीहरूले मलाई छोड्दै छोड्दै जानुहुन्छ होला, मेरो जति पनि मेरो युट्युब फ्यामिलीहरूले मलाई बिर्सिनुहुन्छ होला भनेर चाहिँ म आज फेरि घिउ बनाउनेवाला छु, तपाईँहरूलाई देखाउने छु है। ल, मैले भिजाइराखेको छु अघि नै तातो पानीमा, किनभने अझै विन्टर गएको छैन, अन्त नर्मल बनाउनै पर्यो। ल त साथीहरू, अब यो नर्मल टेम्परेचरमा आइसकेको छ हो। अब चाहिँ म सधैँ चाहिँ मैले हातले मुछेर बनाउँथेँ, अनि मेसिनमै यसमै घुमाएर पनि बनाउँदै थिएँ मैले, यसकै मेसिनमा पनि घुमाएर बनाउँदै थिएँ। आज चाहिँ म डब्बामा बनाउने छु। अब चाहिँ आज चाहिँ म यो चियापत्तीको बट्टा छ नि, यसमा लगाएर बनाउने छु है। अब चाहिँ म तपाईँहरूलाई खन्याएर देखाउने छु, किन भन्दा सबैकोमा मिक्सी हुँदैन, सबैकोमा यस्तो हुँदैन, अनि यस्तो डब्बामा पनि बनाउन सकिन्छ। त्यस कारणले चाहिँ म आज चाहिँ डब्बामा बनाएर देखाउँदैछु है। साथीहरू, मैले यहाँ खन्याइसकेको छु। अब चाहिँ म मजाले हल्लाउने छु। घाँटी दुखेर चाहिँ साह्रै परिरहेछ हौ। ल त अब चाहिँ मजाले बिर्को बन्द गर्ने, त्यहाँदेखि चाहिँ बनाउने। यसमा पनि मैले पानी चाहिँ एड गरेको छुइनँ है, पानी एड नगरिकन बनाएको चाहिँ छिटो बनिन्छ। मेरो एक्सर्साइज साथीहरू, छिटो बनाउनुको लागि यहाँभित्र सानो ढुङ्गा कि चम्ची लगाए पनि हुन्छ होला हौ, उभिएर पो गर्नु पर्यो। यसमा म चम्चीहरू लाउँछु है साथीहरू। लु चम्ची एउटा हालेँ। अब फेरि म हल्का खोल्दै पनि गर्नु पर्यो, हावा छोड्दै पनि गर्नु पर्यो। अलिक बनिएको जस्तो लाग्यो। हल्लाको 4 मिनट भएछ, यी बनिनु पनि सकेछ साथीहरू। हल्लाको 4 मिनटमा चाहिँ यतिको बन्नेछ। अब अलिकति पानी लाउने छु, त्यहाँदेखि चाहिँ फेरि हल्लाउने छु। अब चाहिँ म अलिकति पानी लाउँदैछु है साथीहरू। 4 मिनटमै यतिको बनिसकेछ। अब म पानी लगाएँ, अब चाहिँ छुटाउनुको लागि साथीहरू।
चम्ची लगाएकोले गर्दा छिट्टो भयो। अलिकति हावा छोडौँ, नत्र भने फेरि पङ्गै पर्नेछ। ए साथीहरू, घिउ त मजाले बन्यो।
ए हेर्नुहोस्, घिउ त मजाले बनियो। अब कराईमा खन्याउने छु, खन्याउँदैछु कराईमा। ए घिउ चाहिँ दामी बन्यो, चम्ची लगाएकोले गर्दा छिट्टो बन्यो। हेर्नुहोस्, मैले बट्टा पनि मजाले मनतातो पानी लगाएर पखालेँ हो। अब चाहिँ यो घिउ निकाल्ने छु साथीहरू। हेर्नुहोस्, मैले यसरी जम्मा गरेँ, तर तातो पानी अलिअलि मनतातो पानी लगाएकोले गर्दा घिउ एकदमै गिल्लो भयो कि भरे अलिक चिसो भएर अलिक अरट्ठै भएपछि चाहिँ तारेर म के भन्छ खर्याउने छु। अहिलेको लागि चाहिँ यत्तिकै राखिदिनेछु साथीहरू। हेर्नुहोस्, तपाईँहरूको पनि जम्मा गरिराख्नु भएको छ नि, यसरी बट्टामा लगाएर हल्लाएर बनाउनुहोस्। जति पनि मेरो युट्युब फ्यामिली, तपाईँहरूलाई आज यति देखाउँदै मेरो यो भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। अलिक जाति भएपछि चाहिँ मेरो गार्डनिङहरू गर्नु छ है, बजार पनि जानु छ। अनि आउने दिनको ब्लगमा के कसो के के गर्दै जानेछु तपाईँहरूलाई देखाउँदै लैजानेछु। ल त आजको लागि यति नै, भेट्नेछु अर्को ब्लगमा। Thank you so much for watching. Bye bye. घिउ सरीको हातले बाई बाई तपाईँहरूलाई।